एमालेको आधा हिस्साले त वाह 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 गरिराखेको छ।
होइन, त्यो के हो भन्नु होला भने केपी ओलीजीको चाहिँ जुन अहिले दबदबा छ, उहाँको चाहिँ शासन छ, त्यसबाट अत्तालिएर चाहिँ विकल्प को हुन्छ त? जुन विकल्प चाहिँ आउनु पनि सकोस्, खालि उठाएर मात्र भएन, देखाएर मात्रै भएन, आउनु सक्ने को हो त भन्दाखेरि यहाँ चाहिँ जननेता मदन भण्डारीको मिसेसको नामले पनि, पूर्व राष्ट्रपतिको नामले पनि उहाँलाई भजाउन सकिन्छ र चाहिँ त्यो चाहिँ छटपटाहटबाट बाहिर निस्कन सकिन्छ भन्ने हिसाबले उहाँलाई उचाले होलान् चाहिँ।
सर, जस्तो अब विद्या भण्डारीले चाहिँ एमालेको राजनीति मात्रै गर्नु नपाउने कि कुनै पनि किसिमको राजनीति गर्नु नपाउने?
वास्तवमा उहाँले राजनीति गर्नै पाउनुहुन्न, उहाँ सबैको साझा मान्छे भएर बस्नुपर्छ।
न त अहिलेको तर्क जस्तो अहिले त म के तर्क सुन्दैछु भने ठिक छ, एमालेको सदस्यता रिन्यू नहुने, तर उहाँले अर्को कुनै एउटा मानिलिउँ कुनै एउटा छुट्टै राजनीतिक दल दर्ता गर्नुभयो भने त्यहाँबाट सक्रिय राजनीति गर्न चाहिँ पाउने।
जस्तो अहिले कुरा आयो नि, नहुने होइन, किन पाउने? होइन, त्यो पनि नपाउने। मैले भनेको उहाँले त वास्तवमा यो राजनीति भनेको त त्यो राजनीति मतलब राष्ट्रपति निर्वाचित हुँदाखेरि कुनै पनि दलको सदस्य हुन नपाउने व्यवस्था छ बा। सभामुखलाई छैन, सभामुखलाई त खालि के भने निष्पक्ष रहनुपर्छ भने हुनाले उहाँहरूले आफ्नो चाहिँ त्यो चाहिँ सदस्यता चाहिँ स्थगित अथवा मुल्तवी राख्ने हुन्छ। त्यो चाहिँ
ए राष्ट्रपति भने चाहिँ नि तपाईँ जब राष्ट्रपति हुनुभयो तपाईँले कुनै पनि किसिमको राजनीतिक गतिविधि
हो मा गर्नुहुन्न। उहाँ चाहिँ वास्तवमा राष्ट्रिय एकताको प्रतीक जस्तै भएर बसिरहनु पर्छ, उहाँ सबैको साझा मान्छे हुनुपर्छ। उहाँले चाहिँ के गर्नुपर्छ भने राज्यका चाहिँ भनौँ न राष्ट्रका चाहिँ जल्ला बल्ला समस्याहरूलाई चाहिँ नेतृत्व प्रदान गर्नुपर्छ, ताकि त्यहाँ चाहिँ यो एमालेको चाहिँ नेता हो, त्यसो हुनाले हामी जान्नौँ भनेर काङ्ग्रेस चाहिँ नभनोस्।